म्याडम, क्या बात है यार,
हेलो. आइपुगेँ।
क्या हुआ? कितना बजा? टाइम क्या है?
12:30. 12:30.
कति बजे? कति बजे भेट्ने भनेको?
हामी 12 बजे पछाडि। ल हेलो गाइस, ल
हेलो, 12 बजी पछाडि 11:30मा भनेको होइन म्याडम?
नाइस। त्यही त हो नि नेपाली टाइम।
ओ यहाँ अर्को म्याडम आउनुभएछ, क्या बात
ल
म त अघि नै आएको नि।
है?
क्या बात है, क्या बात है।
पार्किङ नपाएर फेरि।
ल, nice to see you.
जिस्काएको। Nice to see you.
ल यो
So आज चाहिँ हामी के गर्नु आँटेको दिदी आन्टीहरू?
मिटअप हाम्रो कति भयो सुनोकलाई
कति पछि क्याचअप है, कति पछि Catch-up गर्नु आँटेको हामी सबैजना
Picnic picnic.
ल
बेगिङस्टोकको यहाँ हेल्दी लिभिङ टिमहरू हो है।
ल है गाइजहरू,
सो या फुल भिडियो हेर्नु नबिर्सिनुहोस् होला।
मौसम शीतल छ।
यस्तो मान्छे बाबु सुतिरहेको
चाहिँ चिउरा,
है। ल हाम्रो ल बाह्र
वा हेल्दी हेल्दी रहेछ। सरी, मेरोबाट त ड्रिङ्क मात्रै आयो है।
चाहिँ चिकन छोइला,
वा अनदर हेल्दी।
हाई प्रोटिन खानु पऱ्यो नि त हामी त।
यो चाहिँ सेलरीको अचार,
Wow wow
अब अनि चुरा छ है, चुरा पनि राम्रै हो होइन।
अब चाट मसला। चाट मसला सकेको थियो, त्यही भएर चना
wow.
अनि अब दालमा चामल पनि मिसाउनु पर्छ कि भनेर यहाँ अलिअलि अब मिक्स एन्ड म्याच गर्नु पऱ्यो।
मसला, बिरे नुन,
उता पनि राख्नु न अहिले। ए बिरेनुन, वाउ।
पानी,
ग्लास,
अनि प्लेट,
म प्लेट ल्याइदिउँ भने
ए प्लेट ल्याउनु भएछ, म सम्झिरहेको थिएँ।
यहाँ चलाउने चम्चा सम्चा खानालाई कस्तो गर्मी भएको।
न्यापकिन ल्यायो,
My God, मलाई त पुग्यो कि यहाँ युकेमा यो गर्मी कति भयो।
न्यापकिन ल्याएको भने टिस्यु ल्याएको।
हो नि, ल्याएको छु मैले, धेरै त छैन, यो हुँदैछ बाँकी।
ल मैले चाहिँ के ल्याएँ भनेपछि
यो खानु पऱ्यो नि है। अब यहाँ मैले त
यतानिर चुलो बनाउनु,
चटपटे बाह्र, ल यो पानी अलिअलि एक गिलास पानी
यतानिर चुलो बनाउनु। पहिला पानी हाल्ने त, पहिला त्यो हाल्नु न।
एक चम्चा चाहिँ यो हालेँ है गाइजहरू, एक चम्चा यो हालेँ। त्यसपछि
हाई गाइस, आज चाहिँ हामी बेगिङस्टोकको हेल्दी लिभिङ टिम चाहिँ पिकनिक खानु आएको।
चाटमा चाहिँ यहाँ पुरा पानी पर्ने लन्च खाने।
सबैजना त होइन, अब तिनजना मात्रै,
ल अब है, अब हामी तिनजना चाहिँ लोकल
सो लोकलजना।
क्याचअप।
अनि आज चाहिँ अब वेट लस भयो होइन, अनि वेट लस भएपछि त अब होइन तपाईँलाई अब पार्टीहरू जाँदाखेरि त खानु पऱ्यो नि होइन।
अब यसरी एक गिलास है।
अनि यसले चाहिँ तपाईँको मेन्टेन हुन्छ क्या। सो दिदीले एक स्कुप हाल्नुभयो होइन, अनि मजाले घोल्नुभयो चट्टसँग।
हजुर
हेर्नु त गाइस। अनि घोलेपछि ल आन्टी तपाईँलाई एउटा, मलाई एउटा, रिना दिदीलाई पनि समातेर। अनि यता आफै हावा चलेको हेर न। ल अब चाहिँ यहाँनिर के के आएको छ खाजामा? चिकन छोइला भयो, भुजा, सलाद, केराउ, बारा, सेलरी उस, अनि चटपटको लागि है। अनि यो ड्रिङ्क चाहिँ मैले ल्याएको छु, चाहिँ जिम हेल्दी ड्रिङ्क।
ल अब यो ड्रिङ्क
मजाले खायो। मलाई त थोरै मात्रै दिनु ल, म ब्रेस्ट फिडिङ मम हो, खानु कि मिल्दैन।
त्यो टेस्ट मात्रै गरेको मैले है। सुरुमा हाम्रो चाहिँ यो यहीबाट चियर्स
खायौँ है। टेस्ट कति रहेछ, कस्तो रहेछ टेस्ट? फर्स्ट टाइम खानु आँटेको मैले।
मैले पनि फर्स्ट टाइम खाएको।
अब मैले यहाँ खाँदैछु है, मेरो सुगर स्टप है।
मिठो रहेछ है, म्याङ्गो फ्लेभरको।
फ्लेभरहरू सबै मिक्स है यो भातमा।
मिठो रहेछ। ल चाहियो भने फेरि
सुरु चटपट चाहिँ के गर्ने हो अहिले बनाउने कि पछि?
होइन पऱ्यो भने चाहियो भने तपाईँहरूलाई कार्टमा हाल्छु हेल्दी ड्रिङ्क। ल कुन खानुहुन्छ चुज गरेर खानु है गाइस।
यो चाहिँ
अब चाहिँ हामी खानु लागेको छौँ। ए कस्तो ठुलो थाल।
ए हरिलो ल्याएको छु मैले, सुनोकले पनि ल्याएको।
छोरालाई पनि उठाइहालेँ, सुतिरहेको थियो।
त्यो चाहिँ बस्दो रहेछ नि है, कस्तो ज्ञानी रहेछ है।
अँ, चुप लागेर।
त्यही भएर ऊ हिँडेको,
ल, आफै बस्काउने हो।
आफै त हो नि अब, कसले बसाउनु?
त्यही भएर के भन्छ, त्यही भएर मैले चाहिँ तिमी हिँडिरहेको रहेछ, गाई सजिलै रहेछ नि त।
अँ अँ, सजिलो नभए पनि हिँड्नु परेन बच्चासँग। Thank you.
बच्चासँग त होली तिम्रो होलिडे नै गएको छ नि त, क्याराभान बच्चाहरूलाई लिएर।
ए अँ, फेरि जाँदैछु भोलि
कता?
तुर्की।
के हो र? वा, कति दिनलाई?
तुर्की भनेको यहीँको है।
ए, म त टर्की र टर्की उहाँ उसमा डेभनतिर
अँ
राम्रो छ है त्यसमा पनि।
राम्रो। कति दिनलाई? विकेन्डमै
अँ अँ, विकेन्डको लागि।
त्यहाँ हाल्ने होइन चटपटीको माथि पठाउँ।
ए, मसला पो हो।
होइन, खाउ के हाल्ने के हुन्न।
चटपटी पछि त्यो चुरा राख न, चुरा खानु
ल, खै त नि।
त्यहाँ पनि छ चिउरा भुजा
ल, म त्यहाँनिर भिडियोमा देखाउँछु है के के हो। ल, मैले के खानु आँटेको भनेपछि बारा, यो चाहिँ होममेड बारा हो क्या गाइज है।
है। त्यो हिसाबमा सानो बच्चा हुँदाखेरि बाबाहरूलाई मेरो छोरा
अनि त्यसपछि छोइला है, यो छोइला त खानु मन लागिसक्यो, म खाइहाल्छु ल।
स्विमिङ पुलमा ल्याएर
कस्तो मिठो रहेछ छोइला।
हो।
अनि यो केरा हो,
मैले पनि यस्तो
आन्टी स्पेसल भन न।
अँ, सुधा आन्टी स्पेसल यो। अनि सेलरी, सेलरी
सिलारीको चाहिँ यो मैले पनि गरेको थिएँ, आमाले पनि बनाउनु हुँदो रहेछ। किनेर गरे हो कि सिलारी
दामी। खाना खानुभन्दा अगाडि
खानुभन्दा अगाडि चाहिँ खाना
ड्रप खानु हुँदैछ। यो ड्रपले चाहिँ तपाईँलाई धेरै भोक लाग्न दिँदैन, हर्मोनको लागि राम्रो हो, स्लिप हर्मोन सबै रेगुलेट गर्छ। के के गर्छ ल ड्रपले? Cortisol level.
Craving, अनि त्यसपछि आएर फुड नोइजहरूलाई स्टप गर्छ, फ्याट लसलाई एकदमै फास्ट, अनि त्यसपछि हर्मोन ब्यालेन्स
यो चाहिँ फेरि ब्रेस्ट फिडिङहरूले खानु मिल्दैन है गाइस।
है।
लागि यहाँ चाहिँ बारा, चिकन छोइला, सिलरीको अचार, चना।
घरमा पनि बनाउनु भएको छ होला नि
एकछिनमा बनाउँछु म यो, आज भर्खरै बिहान भर्खर बनाएको
है।
के को हो? हरियो मुङ दालको हो
सबै आज बिहान हिजो काम थियो मेरो।
बारा।
नेपाली खानाहरू यस्तो मिठो हुन्छ कि यो छोइला पनि नेपाली खाना त हो नि।
स्पेसल
दिदीले कस्तो मजाले बनाउनु भयो,
मिठो बनाउनु भएछ छोइला।
छोइला मिठो भएछ बब्बा, चिकन छोइला।
बब्बा, त्यो फ्लेभर आएको क्या।
रमाइलो भयो है।
यस्तरी भयो नि।
क्याचअप गर्नु पर्ने है
सुधा दिदी भएको भए है,
मेरो पनि टाढा त होइन,
आज छुट्टी थियो कि।
सबैको मिलाउनै गाह्रो कि।
त्यो अमेरिकामा भएको सिर्जना भन्नेले के खुब राम्रो गरिरहेको छ है।
एकदम राम्रो गरिरहेको छ उसले, बडी पनि कस्तो ट्रान्सफर्मेसन छ।
मोटी रहेछ है पहिला।
मैले युएसमा भेट्दाखेरि ठिकै थियो त,
अहिले चाहिँ ठिकै बनायो।
त्यति साह्रो मोटी थिएन नि त।
वेट लस गरिसकेको थिएँ नि त मैले, जसरी मेन्टेन गर्दा छ कि अहिले झन्
खै त फोटोमा त मोटो देखाउँछ क्यारे।
उसको त
अहिले पनि के अरे कस्तो मेन्टेन गरिरहेको छ नि उसले, उसको भुँडीहरू सबै गएको छ कि तिनवटा बच्चा।
के हो, फर्सी हो?
मान्छे पनि बाँकी छ।
फर्सी
साँच्चै होइन, आलु नै हो।
के हो?
त्यो आलु हाल्नु भएको
बाँकी छ सिर्जना।
हजुर, उसको इङ्ग्लिस राम्रो छैन नि।
यो अन छैन
के छ, त्यो पनि के राम्रो राम्रै कुरा त गरेको नि हामीले।
रिकर्ड भइरहेको छ।
के भन्छ ऊ क्या, उसको इङ्ग्लिस पनि राम्रो छैन, त्यो पनि ओभर छ। I want to learn त्यसो क्या आँटी।
confidence एकदम।
मान्छे भनेपछि त्यस्तो हुनुपर्छ क्या। के हो?
म त गर्मीमा कहाँ बस्ने होला भनेर सेट त पाएँ।
ल, म चटपटी बनाऊँ छैन। अब हामी नेपाली मान्छेलाई चटपटी मनपर्छ। ए
गर्दैछ, मलाई के पनि भएन।
क्विक फेरि क्या मिठो हुन्छ है क्विक।
एउटै रहेछ बाँकी।
सबै सकेको नि नेपाली पाउँछ।
नाम मितेश मितेश।
हितेश सन्देश मितेश। सन्देश त कति ज्ञानी भएको होइन, दाजु भयो भने म कति दुःख दिन्छु आँखा यस्तो गरेर भन्दै चाहिँ बाहिरै बनाएको
युकेको सानो घर, अहिले त वार वार 35 डिग्री युकेमा।
My God, मासु त बस्नु नसक्ने
हजुर।
घिउ हाल्नु कि नहाल्नु?
केही हुँदैन। त्यो जाडो महिनामा छ नि हिटिङ अन गरे जस्तो भएको छ कि, त्यो इन्सुलेसन सबै तातेर है।
कस्तो मिलेको है तिनीहरू।
अफिस होला नि, वरपर अफिस अफिस छ। सानो छोरा कि ठुलो छोरा?
सानो कलेज हो, त्यो पनि ट्रेन डिले भएर उसले गाडी लान्थ्यो, मैले यहाँ ल्याउने भएर लगेँ मैले। म छुट्टी भयो भने गाडी लान्थ्यो नि त उसले आफ्नो।
ए है
ट्रेनमा कस्तो डिले डिले भएर आज पनि क्लास छुट्यो, एउटा क्लासको लागि गएको। अब
यहाँ तिमीलाई छोड भनेर अनि गयो भइहाल्छ।
कस्तो मिठो हुँदो रहेछ।
के
यसलाई पिज्जा पनि यस्तै होइन, अचार हाल्यो क्या।
यसको बेस बनाएँ अनि माथि
मिठो है
प्यानमा कि अनि ओभनमा हालेको? प्यानमा कि ओभनमा हालेको?
प्यानमा दिए।
भयो है यति नै। Bless you.
चटपटे पनि बन्दैछ।
के हो?
होइन, बाबुले बताउ गरेको, बाबुले हो भने बताउ।
ल कति खाने?
हाम्रो कान्ताको त कति ज्ञानी रहेछ।
हाल्नु। ए मसला त हालेन नि त नि।
नुन लाग्छ
लाग्छ
लाग्छ।
होइन, मसला हाल,
छोडिदियो।
यो हाल्यो चना मसला
मसला चटपटे हाल, चाट मसला हाल, मिठो हुन्छ।
तातो होइन, चना मसला हो त्यो।
अँ ठिक छ। कागती हाल्यो, कति ज्ञानी हो छोरो त बाबु, ठुलो भइसक्यो अझै।
हालेको नि।
आफूले खाने रहेछ यो कति
सिस्टर सरी। अँ ए हो। अँ हुन्छ। अनि कहिले सुरु गर्ने? होइन छुट्टीको दिन गर्नु हो सुरुमा त, किनभने सुरुमा चाहिँ अलिकति छुट्टीको दिन गऱ्यो भने चाहिँ अलिकति माइन्ड पनि रिल्याक्स हुन्छ नि त। त्यो छुट्टीको दिन गरेको राम्रो हुन्छ। अँ पिसमा गर्ने क्या घरमा होइन। अनि त्यहाँदेखि त्यो रुटिनहरू थाहा हुन्छ नि त तपाईँलाई है। ल ल फोटो पठाउने मैले त्यसरी मैले रिप्लाई गरिहालेको क्या बिचरा।
त्यो त गरिँदैन।
हामीले त अब पैसाको लागि मात्रै त गरेको होइन नि, हामीले त अब होइन राम्रै होस्, अब हामीलाई पनि राम्रो हुन्छ उनीहरूको वेट लस राम्रो भयो भने भनेर क्या।
हो नि त।
सो एउटा नेगेटिभ भयो भने मान्छेलाई कस्तो गाह्रो हुन्छ नि भन्नु न होइन। नेगेटिभ नहोस् क्या मान्छेहरू। त्यो सोच्नु नै ऊ नै नेगेटिभ भएको हो क्या, ऊ नेगेटिभ नहोस् क्या।
त्यो पनि भुटानमा राखेको छ होइन। त्यो भयो कि
आन्टीहरू
भिडियोमा कति देख्यो है।
क्रकस स्ट्याक्स लाउनु पनि स्ट्याक्स प्याक गरिसकेँ मेरो।
कति दिन बस्ने हो त्यहाँ अन्त टोरन्टोमा?
स्याटरडे सन्डे गर्दैन,
अब के हेरेको गर्दैन।
युकेमा छ क्लाइन्टहरू, सिपिङ गर्छ युकेमा।
ए अँ अँ उताबाट अँ अँ
यहाँ खोल्नु त गाह्रो हुन्छ नि।
राम्रो भइरहेको छ।
राम्रो भएर होला, उसको त नामले पनि चिन्नु आउँछ होला।
मुदेको त कति गरी गरी मुदेको डल्लै गऱ्यो नेपालमा बसेर। यो स्टप हाउस मात्रै हो। बुढो चाहिँ गाउँ है त कति लान्छ।
हो नि।
सुनोकले पठाइदिएछ यत्रो भइसकेको दिनहरू सबै पोस्ट गरेर। नेपालमा बस्दाखेरि यहाँको बिजनेस गरेर पैसा नेपाल डलरमा आउला, पाउन्डमा आउला त कति राम्रो
राम्रो भयो, बढाइ बेला आउँछ।
खाने ठिक छ नि यो चम्चा।
म दिएको चम्चा कति छ, यो चम्चाको लागि पनि मान्छेहरू चिन्दैन है। कस्तो राम्रो भइदियो।
तपाईँले भुट्नु भएको भयो भयो, नखाने।
माइक्रोवेभले भुटेको।
खाना खान सिक्नु त नेवारीबाट हो। मिना दिदीको हातको खाना।
मेरो काम त, मेरो अफिस त यहीँ हो कि दिदी।
अफिस
मेरो काम गर्ने हस्पिटल यहाँबाट अलिकति, यहाँबाट सिधा उता गएर
ए, त्यो अनुसार हस्पिटल क्लिनिक
अनुसार प्राइभेट हस्पिटल।
अनुसार क्लिनिक।
त्यहाँ पो काम गर्नुहुन्छ?
एनएचएसमा छोड्दै
दुवै दिन त्यहीँ हो एनएसमा गर्दा।
नखाने यो ड्रिङ्क?
खाने ब्याङ्कमा कुन चाहिँ
कहिले कुन के ड्रिङ्क हो?
कठिया ड्रिङ्क हो क्या।
बटर लो क्यालोरिज नै छ नि है गाइजहरू।
हो। फेरि अरू छोरा खै हो।
म त सबै खान सक्दिनँ।
ए,
ड्रिङ्क पनि है, लो क्यालोरीको यसरी ड्रिङ्कहरू हामी
पाउँछ, टिकटक सपमा पाउँछ।
आउँछ त्यो ड्रिङ्क फेरि। ए हो र।
चाहियो भने टिकटक सपमा किन्दा हुन्छ गाइस।
खुवाइदिनु त। एउटा कुन चाहिँ किनेको?
एडिट गर्छु, कति सति देखेर अब एडिट गर्नु पऱ्यो।
देखेर त कस्तो दिनको भयो अर्कै लाएर मैले बाबु निचे कति ज्ञानी हो।
उसको खानेकुरा यहाँ छ, तर उसको खाने टाइमै भएको छैन क्या।
त्यो बेहुलाहरू चलाउँथ्यो होला।
2 बजे हो।
सजिलो
सजिलो छ नि।
मेरो पनि बच्चाहरू त एकदमै ज्ञानी थियो तिनैजना। हल्ला खल्ला नगर्ने, नरुने है। खाना टक्क टक्क टाइममा खुवाइदिएपछि
फेरि हिकेश सन्देश झगडा गर्छ नि।
सकाइदियो।
यो चाहिँ दामी हुन्छ, मनलाई गाह्रो हुन्छ।
यहाँ बस्दा बस्दा पसिना आयो होइन,
सासूदेउमा कुन बेलामा काम गर्दै हुनुहुन्छ?
छोड्नु मलाई।
त्यस्तो नर्सिङमा
पसिना आयो क्या बस्दा बस्दा नै पसिना आयो बस्दा बस्दा नै। साइमनलाई हेर्नु न।
अस्ति देखाएको थियो। अझ अरू कति यही हो तपाईँले भन्दा अस्ति भर्खर मगाएको भनेको
फेरि
त्यही हो है।
यो सेट
वाइट हो।
त्यो पनि सेटै हो है।
यो त मैले उहिल्यै हङकङमा लिएको होइन, यति लामो यति लामो त्यो कलर पनि जाने 20 क्यारेटको मल्टी कलर।
हङकङमा छ यो
लामो।
पूर्णिमा बहिनीले जापानबाट हङकङ पठाइदिन्छ।
अब लिपस्टिक लाउँछु, क्या क्या के के गरेर नाच्ने अब।
सिलौटी खाना त्यति हुन्छ नि अब।
भयो भयो, मलाई त कस्तो मन पर्यो भनेर यही गरेर खाएर पनि दुब्ला गऱ्यो।
उसले गरेको
मोडेर भन्दा मन पर्यो भनेर त्यही हो।
हो नि त, सजिलो के।
तर महँगो चाहिँ महँगो रहेछ, तर इफेक्टिभ चाहिँ मोडेर भन्दा इफेक्टिभ रहेछ। अनि त्यो मान्छेहरूलाई नथाहा पाएर मात्रै हो क्या, मोडेर भन्दा इफेक्टिभ लागेन चटपटीहरू।
हो, किनभने यो हाम्रो एफआइपीमा गएकै छैन क्या।
ड्रग अनि
अब त्यसो सिजनलाई पनि गरेर समात्नु कि उसको म त्यो क्यामेरा अफ गर्छु।
जस्तो पनि होला त्यो
चाहिँ एकछिन टिकटक बनाउने अनि त्यसपछि जानु पर्यो। यहाँनिर मेरो छोरालाई घर लगेर खाना खुवाउनु पर्छ, अनि त्यसपछि सन्देश लिनु जानुपर्छ, त्यसपछि हितेश लिनु जानुपर्छ। बिजोग छ बेहालो।
ल हेलो नितेश, कस्तो हेरेको हेरेकै गरेछ, खै ल्याउ त एकछिन बोकन।
ल।
कस्तो ज्ञानी बच्चा हो यो, चासो छैन त।
हो।
र ल यता हेर बोजूलाई, ल चुइक्क नगर्ने।
बल्ल।
यस्तो गरेर, यस्तो गरेर।
ल ओ रेडी हो। ल अब टिकटक सुरु भयो हाम्रो। तपाईँ बोक्ने कि मै बोक्ने?
नानीरहेको त।
सिधा आन्टीलाई बिचमा राख्नु।
ल बच्चाले
टिकटक जारी छ।
ल है ल, के गीत हो त्यो?
आयो के भयो? हेर्नु न क्यामेरा के भयो? के भयो क्यामेरा?
के भयो फेरि? के भयो? त्यो सुरुको त राम्रो भयो जस्तो। पिक्चरले सुरु अर्को अर्को पनि अर्को।
गर्ने रे गाइस, यहाँनिर स्टोपाको बिहाइन्ड the scene हेर्नु, बच्चाहरू यस्तो रमाइलो गर्दैछ पानीमा गाइस है। अब हामी त बुढी मान्छे भयो न त पौडी खेल्नुहुन्थ्यो बेबी पुलमा गएर।
यो पले आफ्ना।
ल अब चाहिँ घर जाने हो है छोरा। Bye bye bye. ल गाइस, एकछिन भए पनि है भेटघाट भयो होइन, चन्दुसँग फोटोसोटो खिच्यो, रमाइलो भयो। अब चाहिँ जानु पऱ्यो क्या गाइस है, किनभने बच्चालाई घर लगेर खाना खुवाउनुपर्छ, दुध दिनुपर्छ, त्यसैले क्या। I got so much compliment पाएँ क्या बाटोमा। So I feel so happy, like हुन्छ नि, it looks like gym गएर मजाले टोन एक्सर्साइज गरेर अनि बडी टोन गरेर वेट लस गरेको जस्तो देखेँ। किनभने होइन म चाहिँ एकदमै यता चलफल चलफल गरिरहन्छु कि म घरमा एक्सर्साइज गर्नु भ्याउँदिनँ, जिम जानु पनि भ्याउँदिनँ होइन। डाइट हो मेन चाहिँ, 80% चाहिँ डाइट हो होइन, 20% चाहिँ यताउता यताउता हुन्छ। अनि त्यसले नै मलाई काफी हुन्छ क्या, अनि एक्सर्साइज गरेको जस्तै हुन्छ है। अनि अलिकति पोस्टर छ पगाल्नुको लागि, यति मात्रै हो है, अनि यति मात्रै हो। अहिले चाहिँ म ठ्याक्क 64.40 भएको छु है, मैले वेट नापेको है। So I feel so grateful. अनि कति धेरै दिदीबहिनीहरूले सोध्नु भएको छ क्या, सिस्टर मलाई 5 kg to 6 kg मात्रै वेट लस गर्नु मन छ भनेर भन्नुभएको छ है। अनि तपाईँहरू जिम गर्नुहुन्छ भनेर I highly recommend you this drop के, एकदमै राम्रो छ है। यो ड्रपले चाहिँ के गर्छ भनेपछि यसमा चाहिँ डे एन्ड नाइट ड्रप हुन्छ है। यसले चाहिँ तपाईँको हर्मोन ब्यालेन्स गर्छ है, अनि स्लिप रेगुलेट गर्छ, अक्सिडाइज स्ट्रेसलाई राम्रो गर्छ। अनि यसले पहिला खाएको छ नि ट्रिम हो, त्यो इन्चेसहरू घटाएर टोनिङ गर्छ। तर ह्याभिङ सेड that, तपाईँहरूले चाहिँ डाइट प्लान पनि फलोअप गर्नुपर्छ है। डाइट प्लान सँगसँग यो गऱ्यो भने चाहिँ बबाल हुन्छ है। तर हुन्छ नि तपाईँले डाइट प्लान जे पाइ त्यही खानुभयो भने अनि यो खायो भने चाहिँ it doesn't work like that है। सो लो जिआई मिल खाएर यो गर्ने हो। अनि स्टेप गर्नुभयो भने कि त अब एक्सर्साइजहरू गर्नुभयो भने, जिमहरू गर्नुभयो भने चाहिँ this works brilliantly, it helps to tone up the body. अनि तपाईँको भित्रैबाट हर्मोन्स लेभल पनि रेगुलेट गराउँछ। मेन कारण मोटाएको भनेपछि हर्मोनले गर्दाखेरि हो, क्रेभिङ हुन्छ, स्ट्रेस हुन्छ। Oh my God, it's like कति धेरै कुरा छ क्या रिलेटेड वेट गेन रिलेटेड।